मन बिग्रे देश जाने र देश बिग्रे घर आउने भन्ने एउटा पहिलो जमानाको एउटा भनाइ छ। यसै भनाइसँगै म सुरुवात गर्न चाहन्छु आजको भिडियो। नमस्कार तथा स्वागत छ यहाँहरूलाई आजको नयाँ सेसनमा। यति बेला विभिन्न देश परदेशमा रहनुभएका विभिन्न साथीहरूलाई म तपाईँहरूकै आफ्नै गाउँठाउँ देखाउन फेरि पनि उपस्थित भइसकेको छु, होमराज पद्यावती। र यहाँहरूले अति नै मन पराइरहनु भएको छ मेरो भिडियोहरू, त्यसैले त यहाँहरूले मलाई थप नयाँ भिडियो बनाउने एउटा चाहिँ उत्साह जाँगर थप्नु भएको छ। मधुसूदन रसाइलीज्यूले यस गाउँको बारेमा भिडियो बनाउन विशेष अनुरोध गर्नुभएको थियो, जसको कारण म आज यो भिडियो पोस्ट गर्न गइरहेको छु। यति बेला शितगंगा नगरपालिका वडा नम्बर 7 मा अवस्थित यो लामातालको नजिकै रहेको टाकुरा भन्ने गाउँ र यससँगै नजिकै जोडिएको एउटा अर्को यो कडेनी भन्ने गाउँको दृश्य छोटकरीमा भए पनि यहाँहरूमा आज राख्न गइरहेको छु। सर्वप्रथम त यस गाउँको यो टाकुरा र यो दुईवटै कडेनी दुईवटै क्षेत्रको चाहिँ सरदरमा गर्दाखेरि करिब करिब 40 घरधुरी यहाँ रहेको र यहाँ चाहिँ खानेपानीको लागि घर घरमा पाइपलाइन जडान गरेको मुहानबाट चाहिँ भन्ने हामीले जानकारी पाउन सक्छौँ यो डिप बोरिङ मार्फत है। त्यसै गरी यहाँ चाहिँ बिजुलीको व्यवस्था राम्रो रहेको, यसरी राम्रोसँग खेतीपाती गरिएको, एकदमै कृषिको लागि एकदमै राम्रो खालको उर्वर भूमि रहेको, त्यसै गरी यहाँनिर चाहिँ अलिकति तलपट्टि अलि योभन्दा अलि तलपट्टि पनि खेत छ, लगभग यो शीत खोलाको यो रापती खोलाको किनारको आसपासको ठाउँमा त्यहाँ एरियामा चाहिँ पक्की एउटा कुलो पनि रहेको पनि छ, जुन चाहिँ प्रयोगमा तल्लो खेतको लागि प्रयोग हुन्छ भने यो गाउँमा पनि एउटा चाहिँ पानीको यो सिँचाइको भन्ने अभाव छ। यो डिप बोरिङ मार्फत यहाँसम्म यो सिँचाइ गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो, यहाँको उब्जाउ अझ राम्रो हुन्थ्यो, अझ चाहिँ स्वरोजगार बन्न सक्थे, स्वावलम्बी बन्न सक्थे भन्ने छ। यहाँ एउटा चाहिँ पुलको जरुरत पर्छ, यो पारी र वारी गर्दाखेरि बर्सातको समयमा अलिकति समस्या आउने गर्दछ। त्यसै गरी यो ठाउँ पशुपालन र कृषिको लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। यो चाहिँ यहाँका समाजहरू निकै एकअर्कामा एकताको सूत्रमा बाँधिएको र निकै एउटा यो प्राकृतिक मनोरम एउटा चाहिँ कोख काखमा बसेको यो गाउँ म छोटो भए पनि यहाँहरू समक्ष राखेको छु। यो टाकुरा र यो कडेनीको गाउँ यहाँहरूलाई कस्तो लाग्यो, यस गाउँसँग सम्बन्धित को को साथीहरू हुनुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ, सबैले लाइक कमेन्ट सेयर गर्नुहोला, मेरो फेसबुकलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला र चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू पनि तपाईँको कुनै गाउँको चाहिएको छ भने मलाई कृपया कमेन्ट गर्नुहोला, म अर्को बसाइमा राख्नेछु। यहाँहरूलाई कस्तो लागिरहेको छ मलाई चाहिँ कमेन्ट गर्नुहोला। भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।